रेणु दाहाल भर्सेस सोबिता गौतम, कतिको विश्वस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
दर्शकबिन, यतिखेर देख्न सक्छौँ सोबिता गौतमलाई माडी नगरपालिकामा भव्य स्वागत गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ सोबिता गौतम रासपाकी उम्मेदवार चितवन क्षेत्र नम्बर 3बाट उहाँलाई भव्य बाजागाजा सहित स्वागत गरिराख्नु भएको छ।
खोलाको जस्तो नहुनु
खोलाको जस्तो तटबन्धन हामीलाई यहाँ चाहियो।
ल
धेरै धेरै आशीर्वाद हाम्रो भाउजूहरूको दिनु छ।
राम्रोसँग जित्नु।
रेणु दाहाल भर्सेस सोबिता गौतम, के छ, कतिको विश्वस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
होइन, तपाईँले अब यहाँ उम्मेदवार त 21 जना हुनुहुन्छ के अरे,
अन्त चर्चामा तपाईँ दुईजना।
अनि अब त्यो चर्चा कसले बनायो, तपाईँहरूले बनाउनु भएको होला, अब त्यसमा मेरो
कि त बालेन भर्सेस ओली चर्चामा छ कि त सोबिता भर्सेस रेणु चर्चामा छ, उता गगन र अमरेश पनि छ है फेरि।
मैले त अब आफ्नो कुरा जनतासँग राख्ने हो, भेटेर हिँडिराखेको छु, मेरो कुरा राखिराखेको छु। उहाँहरूले मलाई आफ्ना गुनासाहरू सुनाइरहनु भएको छ, मैले मेरो कुरा गर्ने हो, बाँकी मूल्याङ्कन उहाँहरूले गर्ने हो। यो भर्सेस त्यो भन्नै परेन नि।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरा?
होइन, म त एकदम इमान्दार हिसाबले काम गर्छु भनेर हिँडेको छु। उहाँहरूले मलाई जिम्मा दिनुभयो काम गर्छु, जिम्मा दिनु भएन भने नि त्यसमा त मैले केही भन्ने कुरो भएन नि। जनता जनार्दन हो, जनतालाई सबैभन्दा माथि राखौँ, कसैले पनि डर धम्की नदिकन जनतालाई स्वच्छ मतदान गर्ने वातावरण सिर्जना गरौँ
तर यहाँ त मतपत्र पनि चपाइन्छ, त्यो क्षेत्र पनि हो, हामीले देखेका थियौँ विगतमा निर्वाचनमा, के होला त्यो डर पनि छ यहाँ?
त्यो नि जनताले हेर्नु होला नि, त्यस्तो होला हुन्छ कि भनेर मलाई पनि सुनाइरहनुहुन्छ, यस्तो हुनसक्छ है भनेर सुनाइरहनुहुन्छ, त्यो पनि जनताले हेर्नु होला नि। हामीसँग त अब जनतै हुनुहुन्छ, जनताले नै हो हाम्रो सबै कुराहरू रेखदेख गर्ने। त्यहाँ केही तलमाथि भयो भनेदेखि जनताले नै खबरदारी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
घन्टी बजाउनुमा मतदाताहरू त तपाईँलाई आश्वस्त बनाउनुहुन्छ, के छ मतदाताहरूको प्रतिक्रिया?
योपालि परिवर्तनको पक्षमा हुनुहुन्छ जनता।
अधिकांश
तपाईँहरू जस्तो युवालाई शुभकामना छ। म राम्रोको पक्षमा हो, म मेरै पार्टीभित्र पनि सधैँ राम्रो खोज्ने मान्छे हो होइन। तपाईँलाई पनि राम्रोको शुभकामना छ। हार्यौँ भनेर चिन्ता नलिनु, तपाईँहरूको
जित्ने हो योपालि घन्टीमा हो है त।
हारिएछ भने
उहाँले पनि घन्टीमा भोट हाल्नुहुन्छ योपालि है त।
बिस्तारै जाउँला, परिचयात्मक मान्छे छु तपाईँहरू।
कानुन निर्माण पक्षको लागि यसपालि भोट घन्टीमा है।
केमा हो भोट?
अब सोध्नु न उता मतिर हेरेर रिसाउने होइन।
घन्टीमा, घन्टीमा बुवा,
घन्टीमा। ए, घन्टीले कति विकास गर्छ त नि अब फेरि।
घन्टीले अब राजनीतिको मूलै सफा गर्नुपर्ने छ बुवा। अब सफा गर्दै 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 लिएर आएर देशमा युवा बस्ने वातावरण चाहिँ बनाउन पर्यो।
ठिकै छ।
ल मलाई आशीर्वाद दिनु है।
सबै हिँड्यो हो,
सबै हिँड्यो नि त बा, सबै छोरो नि। हजुरले आशीर्वाद दिनु
ल ठिकै छ, धन्यवाद। चुनाव जितियोस्।
तपाईँ त अब यो पहिलोचोटि यो क्षेत्रमा आउनुभयो होइन, उम्मेदवार हुनुहुन्छ। यत्तिका वर्षदेखि उम्मेदवारहरू टन्नै जितेर गएका छन्, के भएको जस्तो अनुभव गरेका छैनन् यहाँका मतदाताहरूले तपाईँले बुझ्दै गर्दा?
अब यस्तो छ, यो माडीको केस चाहिँ अलिकति अलग छ, चितवनभन्दा माडीको केस अलिकति अलग छ। यहाँ चाहिँ समस्या नै समस्या, एकदमै ठुलो समस्या, जेलेको समस्याहरू छ। त्यो चाहिँ किन रहेछ भनेदेखि यसलाई नीतिगत तौरबाट पहिल्यै कसैले खोल्न प्रयत्न गरिदिएको भए, सांसदहरूले त्यो किसिमले यहाँको कानुनको जुन बन्धनहरू छ ती कानुनहरूलाई पहिल्यै प्रयत्न गरिदिएको भए विकास निर्माणले राम्रो गति लिन्थ्यो, धेरै अगाडिदेखि लिन्थ्यो, आजसम्म आइपुग्दा धेरै भइसक्थ्यो। तर नगरेको पनि होइन होला, गर्नै भएको होला, तर यति धेरै जेलिएका समस्या छन् कि यिनलाई खोल्नको लागि चाहिँ पहिला यहाँ भएका राष्ट्रिय निकुञ्जसँग जोडिएका विषयहरू छन् होइन, अब यहाँका भूमिहीन सुकुम्बासीहरूका समस्याहरू छन्, किसानका समस्याहरू एज it is छन्। यी समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्नको लागि अब केही पहल चाहिँ नीतिगत तौरबाटै पहिल्यै गरिदिएको भएदेखि धेरै राहत महसुस गर्नुहुन्थ्यो कि सायद। तिनै कारणले गर्दाखेरि विकास निर्माणका यो चाहिँ जोडिएको विषयवस्तु छ क्या। जस्तो यहाँको व्यापार व्यवसाय गर्ने मान्छेले, यहाँ उब्जनी गर्ने मान्छेले आफ्ना उत्पादनहरू बाहिर लगेर बेच्नलाई पनि त समस्या छ, किनभने राष्ट्रिय निकुञ्ज कटेर जानु पर्यो। कतिपय विषयवस्तुहरूमा त्यही राष्ट्रिय निकुञ्ज जाँदै।
त्यही राष्ट्रिय निकुञ्जमा चाहिँ तपाईँको ब्लक भइसक्छ होइन, कति कुराहरू छन्। अनि जब तपाईँले उत्पादन गरेको कुरा तपाईँलाई बेच्न असहज भइराखेको छ, तपाईँले बेच्न पाइराख्नु भएको छैन, कहाँबाट आम्दानी गर्ने, आम्दानी नगरेपछि कहाँबाट घर खर्च चलाउने, अनि घर खर्च नभइसकेपछिको अवस्थामा यो किसिमको जुन पीडा हामीले देखेका छौँ त्यो यसैको नतिजा त हो। त्यस कारणले यहाँ अब केही नभएको होइन, अब गर्नेले त गर्नुभयो होला, तर यहाँ पुगेको छैन। यहाँ अत्यन्तै धेरै पिछडिएको ठाउँ जस्तो देखिन्छ।
तपाईँको क्षेत्र नम्बर 3 को यो माडी क्षेत्र भनेको के कर्णाली जस्तै विकट भनेर बुझ्नु पर्यो आम नागरिकले?
होइन, यसलाई अब कर्णाली अथवा कहीँ कतै इङ्गित गरेर भन्नुभयो भने माडी आफैमा एकदमै पिछडिएको ठाउँ बनाएर राखिया रहेछ वर्षौँदेखि।
भरतपुर महानगरपालिकाको छेउमै रहेको ठाउँ यस्तो छ।
यसलाई चितवन क्षेत्र नम्बर 3 भनौँ न। चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएर यहाँबाट त प्रधानमन्त्री भएर पुष्पकमल दाहाल प्रचण्डजी गइसक्नु भएको छ है।
प्रचण्डजी।
अब त्यसरी उहाँ प्रधानमन्त्री नै भएर गइसक्नु भएको मान्छेले यसलाई चाहिँ भनौँ न यसलाई समृद्ध बनाउने कुराहरूमा उहाँको हातमा धेरै कुरा हुन्थ्यो होला। उहाँले कति गर्नुभयो गर्नु भएन, अब तिनका आफ्ना लेखाजोखाहरू होलान् होइन। तर अब यो ठाउँमा चाहिँ धेरै खालका समस्याहरू छन् जसलाई हामीले पहिला नीतिगत तौरबाट खोल्न जरुरी छ भन्ने लाग्छ। यहाँका मान्छेले उद्यम व्यवसाय गरेर कम्तीमा आफ्ना व्यवसाय गरेका के आफूले उत्पादन गरेका कुराहरू बेच्न त पाउनु पर्यो नि होइन, आफूले त्यहाँबाट कमाउन त पाउनु पर्यो नि, ती खालका कुराहरू खोल्नुपर्नेछ।
अन्तिममा अब तपाईँको यो क्षेत्रबाट विजय सुनिश्चित भइसके पश्चात तपाईँको पहिलो कदम के रहनेछ? खास गरेर मैले जुन देखेँ एकजना दाइ बडो रुनु भएको थियो तपाईँको अगाडि, दुईजना दिदीहरू पनि रुनुभयो, के हुन्छ ती आँसुहरूको सम्बोधन कसरी गर्नुहुन्छ?
यस्तो छ, अब यहाँ हेर्नुहोस् है, अब यो क्षेत्रलाई समग्रतामा तिनवटा मुद्दा मैले विशेष रूपमा बढी प्राथमिकतामा राखेर हेरेको छु। क्षेत्रगत हिसाबले हेर्दा समग्रतामा त अब देशव्यापी रूपमै हामीले सङ्घीय संसदमा जाँदै गर्दाखेरि नागरिकका शिक्षा, स्वास्थ्य होइन, यिनै कुराहरूलाई हामीले प्राथमिकतामा राखेर गरि नै हाल्छौँ। तर अब यो क्षेत्र चितवन क्षेत्र नम्बर 3 को मूल विषयहरू भनेको चाहिँ नि अब एउटा यो वन जङ्गलसँग जोडिएको विषय छ होइन, राष्ट्रिय निकुञ्जसँग जोडिएको। राष्ट्रिय निकुञ्ज भएकै कारणले गर्दा कति विकास निर्माणका कुराहरू चाहिँ यहाँ सहज ढङ्गले हुन पाइराखेका छैनन्। त्यस कारणले अब त्यो राष्ट्रिय निकुञ्ज सम्बन्धी त्यो ऐनहरू, वन ऐन सम्बन्धी ऐनहरूलाई चाहिँ नि हामीले संशोधनका बाटाहरू खुलाउनु पर्नेछ, एउटा त्यो कुराहरू भयो। अर्को चाहिँ अब कति भूमिहीन हुनुहुन्छ क्या यहाँ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी। मैले अघि बिहान पनि भनेको थिएँ, 7 सालदेखिबाट अब एक टुक्रा जमिन चाहिँ सबैले पाउनुपर्छ भन्ने अवधारणा सुरु भएको आज 82 भइसक्यो, तर पनि कसैले सबैले पाइसक्नु भएको स्थिति छैन, अधिकांशले पाइसक्नु भएको छैन। कसले पायो त्यो म छक्क परिराखेको छु होइन, कसले पायो, किनभने यत्रो वर्ष भइसक्दा कसै न कसैले त पाइराखेको छ, फेरि कसले पाइराखेको छ?
केही पार्टी निकटहरूले पाए।
जो भूमिहीन साँच्चीकै भूमिहीन छ, जो साँच्चीकै सीमान्तकृत छ होइन, उहाँहरूले पाइराख्नु भएको छैन, कसले पाइराखेको छ भने अब त्यो समस्या पनि हामीले सम्बोधन गर्नुपर्ने कुराहरू छ।
सुकुम्बासी।
अनि मूल चाहिँ नि यहाँ किसानका मुद्दाहरू छन् एकदमै धेरै। तपाईँले देख्नुभयो आज हामी घर दैलो गर्दै आउँदाखेरि पनि अधिकांश मानिसहरू आफ्नो खेत बारीमा चाहिँ नि काम गरिरहनु भएको छ, एकदम मेहनती ठाउँ हो, तर मेहनत गरे अनुसारको यो उब्जनी यहाँ गरेका उत्पादनहरूले बजार पाउन पर्यो।
खटिराख्नु भएको छ।
यहाँ उब्जनी गरे अनुसारको चाहिँ नि भनौँ न अब कहिले बँदेलले आएर खाइदिन्छ, कहिले चाहिँ के केले आएर खाइदिन्छ। अब त्यो खाइदियो भनेदेखि अब सीमित आउँछ क्या क्षतिपूर्ति भनेर। अब 10-15 हजारले त अब तपाईँको कति खाइदिएको हुन्छ, 10-15 हजारले के हुन्छ र, केही पनि हुँदैन होइन। ती खालका समस्याहरू छन्। त्यस कारणले अब क्षेत्रगत मुद्दाहरूलाई चाहिँ हामीले अब यो 3-4वटा मुद्दाहरूलाई अलिक प्राथमिकतामा राखेर काम गर्नुपर्नेछ। अब माडीमा विशेष गरी तटबन्धका कुरा पनि छन् होइन, यहाँ नदी पनि एकदमै बाक्लै गरेर त्यो बर्खाको बेलामा एकदमै ठुलो बाढी आउँछ, कटान हुने गरेर आउँछ।
कटान हुन्छ।
त्यस कारणले अब ती कुराहरूलाई पनि हेर्नुपर्नेछ। यो चाहिँ चुनौती एकदमै धेरै छ यो क्षेत्रमा, तर चुनौतीहरूलाई सम्बोधन गरिएन भनेदेखि नेपाली जनताले सुख कहिले पाउने त? त्यही भएर अब सम्बोधन गर्नै पर्छ, त्यही लक्ष्यका साथ हामी त्यही दृढताका साथ अगाडि बढ्नुपर्छ।